हप्तामा एक दिन त्यहाँ मेरी बासैमा सुटिङमा बोलाउनुहुन्छ। फिल्ममा पहिला पहिला 8-10 वर्ष अगाडि चाहिँ वर्षमा 2-4वटा फिल्महरूमा काम पाउँथेँ मैले। अहिले त खोइ अफरै गर्नु भएको छैन हजुर। नै एउटा थियो अघि, त्यो पनि एउटा गरिब शोषित पीडित कथा व्यथा बोकेको गीत थियो। त्यो पनि दर्शकवृन्दहरूले माया गर्नुभयो त्यो गीतलाई, त्यसमा खेल्ने मलाई पनि माया गर्नुभयो।
नयाँ आउने पुस्तालाई चाहिँ के त्यस्तो खालेको यसरी लाग्दा चाहिँ राम्रो हुन्छ भने के टिप्स छ तपाईँसँग त्यस्तो सानो?
त्यस्तो छैन हजुर, त्यो थाहा पाएको भए म आफै पहिला लाग्थेँ नि। त्यही थाहा नपाएर नै म चाहिँ अलिकति कता कता ढुलमुलिएको जस्तो।
दर्शकबिन नमस्कार, म भूपेन घरती मगर। यति बेला तपाईँ फुलबारी डेली हेर्दै हुनुहुन्छ। आज हामी एउटा सुटिङमा आइपुगेका छौँ। थुप्रै कलाकार मित्र हुनुहुन्छ, त्यही मध्येको एकजना चर्चित अनुहारलाई हामीले क्यामेरा फ्रेममा लिएका छौँ। हामीसँग चाहिँ सुरवीर पण्डित दारीबा हामीसँग हुनुहुन्छ। हामी चाहिँ उहाँसँग आजको गीतको विषयमा चाहिँ केही कुराकानी जोड्नेछौँ। लागौँ हामी दारीबासँगको कुराकानीतर्फ। नमस्कार दारीबा, तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर, हजुरलाई पनि नमस्कार। फुलबारी डेली हेरिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई पनि हाम्रो प्रणाम छ हजुर।
आज चाहिँ हामीले तपाईँलाई यहाँ गीतको सुटिङमा आउनु भएको रहेछ होइन, कुन गीत हो त्यो भनिदिनुहोस् न।
यो गीत चाहिँ यो गरिब दाजुभाइहरूको, दलित दाजुभाइहरूको कथा व्यथालाई समेटेको गीत चाहिँ हाम्रो दीपक केसीजी, त्यसै गरी शिवराज ओलीजी, उहाँहरूले यो रचना गर्नुभएको रहेछ। गाउन चाहिँ राजु परियारजी र विष्णु माझीज्यूले गाउनुभएको रहेछ। एकदमै सशक्त यो चाहिँ हाम्रो देशको चाहिँ अति 80% दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर उहाँहरूको कथा व्यथालाई लिएर बनाउनु भएको गीत रहेछ। त्यसमा चाहिँ मलाई चाहिँ सम्झनुभयो, मैले खेल्ने अवसर पाएँ, एकदमै खुसी लागिरहेछ। हाम्रो कोइराला डाइरेक्टर साहब चाहिँ समथिङ कि कोइराला हुनुहुन्छ, उहाँसित म पहिलो काम गर्दैछु। अनि त्यसै गरी रमा दिजु होइसिन्छ, अरू पनि धेरै सङ्घर्षरत कलाकारहरू हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ बिर्सेँ मैले। धेरै कलाकारहरूको सहभागिता छ। एकदमै सबै नेपालीहरूको शोषित पीडित दलित दाजुभाइ दिदीबहिनीहरूको कथालाई समेटेको गीत रहेछ यो।
तपाईँ आज सुटिङमा हुनुहुन्छ होइन, कतिको व्यस्त हुनुहुन्छ बा आजभोलि तपाईँ?
ए छैन हजुर, हप्तामा एक दिन त्यहाँ मेरी बासैमा सुटिङमा बोलाउनुहुन्छ। त्यो पनि अस्ति केही समय अगाडि हामी 5 दिन चाहिँ गोर्खामा चाहिँ सुटिङ गरेर आयौँ। 4-5 भाग स्टक छ। त्यसले गर्दाखेरि अब हामी एकैचोटि 13-14 गते, यो फागुनको 13-14 गते नभई मेरी बासैमा जानु पर्दैन। अनि कहिलेकाहीँ यस्तै लोकदोहोरीहरूमा अवसर पाइन्छ, त्यही हो।
मुभीहरूमा पनि तपाईँ अब त्यहाँ पनि तपाईँ हुनुहुन्छ होइन, जुन आबद्धता हुनुहुन्छ त्यहाँ तपाईँ पनि त्यहाँ एउटा बुवाको नेतृत्व गरेर तपाईँ त्यहाँ हुनुहुन्छ होइन। तपाईँ आजकल त्यो फिल्मीतिर कतिको व्यस्त हुनुहुन्छ?
ए छैन, फिल्ममा पहिला पहिला 8-10 वर्ष अगाडि चाहिँ वर्षमा 2-4वटा फिल्महरूमा काम पाउँथेँ मैले। अहिले त खोइ अफरै गर्नु भएको छैन हजुर।
अनि तपाईँ यो क्षेत्रमा यो इन्डस्ट्रीतिर लागेको चाहिँ कति वर्ष भयो बा?
ए 34 वर्ष भयो।
ए 34 वर्ष। तपाईँ चाहिँ कति वर्षको हुनुभयो अहिले?
म चाहिँ यो 2025 साल फागुन 25 गते जन्मेको रे बुवा आमाले भन्नुभए अनुसार।
ए अनि तपाईँको घर चाहिँ कुन ठाउँ? म अलि त अब तपाईँको घर चाहिँ अनि तपाईँको नाम नथाहा पाउने दर्शक त कमै मात्रामा हुनुहुन्छ, र त यति बेला नथाहा पाएको दर्शकको लागि भनिदिनुहोस् न।
ए हजुर, म जन्मेको चाहिँ यो बुढा नीलकण्ठ मन्दिरबाट त्यस्तै 1.5 किलोमिटर माथि शिवपुरीको फेदमा त्यहाँ जन्मेको म हजुर।
तपाईँ मेरी बास चाहिँ लगायतका लोकदोहोरी गीतहरू धेरै गरिरहँदा होइन, तपाईँलाई स्पेसल चाहिँ कुन चाहिँ लोकदोहोरीतिर मेरी बासैतिर कुन फिल्मीतिर गर्दा चाहिँ कुन चाहिँ तपाईँलाई राम्रो लाग्यो?
विशेष?
ए सबैमै उस्तै नै हुन्छ हजुर, काम गर्नुको लागि चुनौती सबैमा उस्तै नै हुन्छ। अब चाहे लोकदोहोरी होस्, चाहे टेलिफिल्म होस्, चाहे फिल्म होस्, त्यो चाहिँ अब सबैको टिमको चाहिँ राम्रो सहभागिता भएर कथावस्तु पनि राम्रो छ र त्यसलाई चाहिँ दर्शकवृन्दहरूले आफ्नै कथा व्यथा सम्झेर हेरिदिनु भयो भने अनि त्यति बेला नै चाहिँ ठुलो हामीहरूको दसैँ तिहार भने जस्तो त्यति बेला चाहिँ मलाई त्यो महसुस हुन्छ हजुर। आफूले काम गरेको र त्यो कामले सफलता पाएको दिन नै मलाई धेरै खुसी लाग्छ। अब त्यस्तो सबै नै त्यस्तो सबै कामहरू दर्शकवृन्दहरूले आत्मसात गर्नुभएको छैन, थोरै। अब मैले त काम पनि धेरै गरेको त होइन, थोरै गरेको छु र थोरै गीतहरू जुन दर्शकवृन्दहरूले चाहिँ एकदमै रुचाउनु भएको छ। जस्तो मलाई अहिले सम्झना भएको चाहिँ एउटा चाहिँ बुद्धिसागर बसियालज्यूले गाउनुभएको थियो, नसकिन्छ गरी खान नसकिन्छ मरिजान बुढेसकालैमा भन्ने एउटा चाहिँ वृद्ध बाआमाको कथा थियो त्यो। त्यो गीत पनि धेरै मन पराउनु भयो। अनि त्यसपछि भरिया दाइले बिसाउने भारी भन्ने एउटा थियो अघि, त्यो पनि एउटा गरिब शोषित पीडित कथा व्यथा बोकेको गीत थियो। त्यो पनि दर्शकवृन्दहरूले माया गर्नुभयो त्यो गीतलाई, त्यसमा खेल्ने मलाई पनि माया गर्नुभयो। त्यस्तै त्यस्तै थोरै छ। चोर बिरालो पल्क्यो भन्ने है कि, त्यो पनि अलिकति चर्चित नै भयो। त्यसमा माग्ने बुढाले खेल्नु भएको थियो, सुनिता गौतम माग्ने बुढाको बुढाबुढी, र म चाहिँ त्यो माग्ने बुढाको ससुरा भएर खेल्ने अवसर पाएको थिएँ। चोर बिरालो पल्क्यो भन्ने त्यो गीतले पनि चर्चा नै पाएको थियो। त्यस्तै त्यस्तै अब धेरै खेलेको पनि छैन र अब त्यो खेलेको मध्येबाट यसरी यी गीतहरू चाहिँ अलिकति दर्शकवृन्दहरूले माया गरेको हजुर। अनि अर्को त्यो के नक्कले भिना भन्ने, नक्कले भिना भन्ने पनि त्यो पनि पश्चिम साइडतिर अलिकति लोकप्रिय नै भएछ। त्यो पनि त्यसले पनि अलिकति पश्चिम साइडतिर जाँदा तपाईँ नक्कली भिनामा खेल्ने भएन भनेर पनि सोध्नुभयो। त्यस्तै थोरै छ हजुर।
तपाईँ यो इन्डस्ट्रीतिर लागेको चाहिँ 34 वर्ष पुगिसकेको छ। अब तपाईँ त मेरी बात चाहिँ मुभीहरू त तपाईँले धेरै खेलिसक्नु भएको छ होइन, तर लोकदोहोरी गीतहरूमा चाहिँ तपाईँले कतिवटा जतिमा चाहिँ तपाईँको अभिनय छ त्यो यकिन छ तपाईँलाई?
त्यस्तो यकिन त छैन, तर पनि यसो अड्कल काट्दाखेरि त्यस्तै 20-30 वटा खेलेँ होला।
तपाईँलाई नचिन्ने र तपाईँको अभिनयलाई तारिफ नगर्ने सायद कमै मात्रामा हुनुहुन्छ होइन?
ए हजुर, धन्यवाद हजुर। त्यस्तो अब
तपाईँको मुभीतिर पनि तपाईँ कुनै पनि छोराको बाउ भएर त्यहाँ पनि अभिनय रुने अभिनय पनि उत्तिकै गरिदिनुहुन्छ होइन? मेरी बासैतिर पनि तपाईँ उत्तिकै हुनुहुन्छ र त यता लोकदोहोरीतिर पनि तपाईँ प्रायः तपाईँको अभिनय चाहिँ एकदम सबैले तारिफ गर्नुहुन्छ क्या, धेरैले फोटो खिच्न पनि रुचाउनुहुन्छ।
होइन हजुर, मेरो अभिनयलाई तारिफ भन्दा पनि त्यहाँ अब मलाई गराउने पछाडि धेरै हुनुहुन्छ नि त, निर्देशक भयो, मुख्य त विषयवस्तु नै त्यो त्यस्तै हुनु पर्यो, टची हुनु पर्यो। विषयवस्तु त्यस्तै भएपछि अनि त्यहाँ चाहिँ निर्देशक भएपछि, त्यहाँ लेखक भएपछि, अनि त्यहाँ फेरि त्यो मैले मात्रै गरेर त हुँदै हुँदैन, त्यहाँ सबैको धेरैजनाको सहभागिता भएपछि बल्ल राम्रो बन्ने हो। जुन हजुरले चाहिँ त्यस्तो मन पराउनुहुन्छ भनेर भन्नुभयो, यसको लागि हजुर मार्फत नै भगवान् रूपी दर्शकवृन्दप्रति म एकदमै आभार व्यक्त गर्छु। हजुरहरूले माया गर्नुहुन्छ र त मैले काम पाइरहेको छु होइन, अझै आशीर्वाद पाउँ।
एकदम पनि तपाईँ 34 वर्षको यो अवधिमा आइरहँदा होइन, यो यहाँसम्म आइपुग्दा चाहिँ अब नयाँ आउने पुस्तालाई चाहिँ के त्यस्तो खालेको यसरी लाग्दा चाहिँ राम्रो हुन्छ भने के टिप्स छ तपाईँसँग त्यस्तो सानो?
त्यस्तो छैन हजुर, त्यो थाहा पाएको भए म आफै पहिला लाग्थेँ नि, त्यही थाहा नपाएर नै म चाहिँ अलिकति कता कता ढुलमुलिएको जस्तो, कता कता बाटो बिराएको जस्तो, त्यस्तो कता कता एउटा गन्तव्य नभेटेको जस्तो भइरहेछ हजुर। 34 वर्षमा त अब माया नगर्नुभएको होइन, दर्शकवृन्दहरूले माया गर्नुभएको छ, तर 34 वर्षमा अझै धेरै सफलता हासिल गर्नुपर्ने हो। त्यही थाहा नपाएर नै म अलि पछाडि नै छु कि जस्तो लाग्छ।
तपाईँको कलाकारिता क्षेत्र चाहिँ कसरी सुरु भएको थियो त्यति बेला? तपाईँ 34 वर्ष यति सङ्घर्ष गरिराख्नु भएको छ,
ए त्यो त अब कथा त धेरै लामो नै छ होइन हजुर। अब त्यो
सुरुवाती क्रममा चाहिँ कसरी मात्रै सुरु भएको थियो त्यति भन्नु
सुरुवातमा चाहिँ म चाहिँ साथीभाइले प्रेरित गरे कि तिमी कलाकार, अब एउटा उखान छ नि बैंसमा स्याल पनि घोर्ले हुन्छ भनेर। म पनि 16-17 वर्षको, अनि साथीभाइले तिमी त हिरो बन्नुपर्छ भन्नुभयो, ल होला त नि भनेर एक चरण बम्बई जान भनेर पनि हिँडेँ। अनि त्यहाँ पटनाबाटै ठगिएर फर्केँ। त्यसपछि आएर पढ्न थालेँ। पढेर एसएलसी दिइसकेपछि अनि चाहिँ पूर्ण रूपमा चाहिँ अब त्यो 42-43 सालतिरको जति पनि कलाकार हुनुहुन्थ्यो, निर्देशक निर्माता हुनुहुन्थ्यो, सबको अफिस हुन्छ कि घर हुन्छ कि कहाँ हुन्छ गएर म कलाकार बन्न चाहन्छु हजुर भनेर भने। त्यसरी जाने क्रममा चाहिँ मेरो भेट आदरणीय गुरुवर द्वय कृष्ण मल्ल गुरुवर र रमेश बुढाथोकी गुरुवरसित मेरो भेट भयो। अनि उहाँहरूले नै मलाई टेलिफिल्ममा खेलाउनु भयो। र टेलिफिल्ममा खेल्दा पनि मैले एकदमै चित्तबुद्धो काम नै गर्न सकिनँ, एकदमै नर्भस भएँ, स्क्रिप्ट हेरेर पनि डायलग बोल्न सकिनँ। उहाँहरूले चाहिँ तिमी कलाकार बन्दैनौ, त्यसरी हुँदैन, तिमी बरु पढाइलाई अगाडि बढाऊ, जागिर खाऊ, घरको काम गर भनेर भन्नुभयो। अब मैले चाहिँ कलाकार बन्छु भनेर मनमा लिइसकेँ होइन, र पनि मैले उहाँहरूको पछि लागिरहेँ, पछि लागिरहेँ, पछि लागिरहेँ। अनि उहाँहरूले पनि त्यति बेला टेलिभिजनबाट बन्ने धेरै टेलिफिल्महरू बनाउनु भयो। म सानो सानो रोल गर्दै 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 त्यसरी अभ्यास गर्दै गर्दै यहाँसम्म आइपुगेँ अहिले।
हुन्छ। हामी अहिले अन्त्यमा पनि छौँ होइन, यो गीतको बारेमा भनिदिनुहोस् न अन्त्यमा, कुन युट्युबबाट आउँदैछ होइन, त्यो भनिदिनुहोस्।
ए हाम्रो दीपक केसी सर्जक पनि हुनुहुन्छ, उहाँकै युट्युब च्यानल मार्फत नै आउँछ अरे हजुर। र सबैले यो गीतलाई चाहिँ निश्चय नै अब मन पराउनु हुनेछ, यसलाई आफ्नै कथा व्यथा सम्झिनु हुनेछ। यसलाई लाइक कमेन्ट सेयर गरेर मलाई, म लगायत सम्पूर्ण टिमलाई हौसला बढाइदिनु हुन, प्रोत्साहन गरिदिनु हुन मैले दर्शकवृन्दहरूमा अनुरोध गरेँ। जय होस्।
हुन्छ, तपाईँलाई यहाँनिर बिदा।
हजुर, धन्यवाद हजुर।